क्षेत्र क्षेत्रज्ञ विभागको ज्ञानले हाम्रो जीवनका व्यवहारिक समस्याको समाधान हुन्छ कि हुँदैन? सबै समस्या व्यवहारिक हुन् र सबै समाधान व्यवहारिक नै हुन्छन्। अध्यात्म परम व्यवहार हो। अध्यात्म दर्शनशास्त्र होइन, अध्यात्म विचारशास्त्र पनि होइन, तर्कशास्त्र पनि होइन, अध्यात्म फिलोसफी त हुँदै होइन। अध्यात्म त परम व्यवहारिकता हो। मात्र हामी आफै अव्यवहारिक भएका छौँ, यति मात्रै हो। देखिने प्रकृतिमाथि बढी भरोसा गरेका छौँ, प्रकृतिभित्र लुकेको विराट शक्तिमाथि हाम्रो भरोसा टुटेको छ। त्यति मात्र न समस्या हो, हामी बढी अव्यवहारिक भएका छौँ। क्षेत्र क्षेत्रज्ञ विभाग यानि जे देख्दछु त्यो म होइन भन्ने मैले बुझेँ भने व्यवहारिक रूपमा नै जीवनका सबै समस्याबाट माथि उठ्छु म। मैले जब देखेँ कि यहाँ सफलताको गहिरो अर्थ छैन, किनभने सफलता असफलता दुईटै प्रकृतिमा हुन्छ, म प्रकृति होइन। मलाई सफलता असफलता दुईटैले छुँदैन, मलाई राम्रो नराम्रो दुईटैले छुँदैन भन्ने बुझ्नु व्यवहारिकता होला कि अव्यवहारिकता होला? दुःख हो अव्यवहारिकता, आनन्द हो व्यवहारिकता। यो त अत्यन्तै व्यवहारिक ज्ञान हो। एकजना वैज्ञानिकको कथा पढ्दै थिएँ, आत्मकथा। उनी के लेख्छिन् भने, सुरु सुरुमा त मलाई यो विज्ञान मबाट जन्मिएको हो कि भन्ने भ्रम हुन्थ्यो। अरूसँग तुलना गर्थेँ, अरूभन्दा बढी लेख कसरी लेखौँ, अरूभन्दा राम्रो कसरी निकालौँ, मलाई यतातिर चिन्ता हुन्थ्यो। तर जुन दिन म भित्रको प्रतिभाको प्रस्फुटन भयो र विज्ञान जन्मियो, सृजनशीलता ममा जन्मियो, त्यस दिनदेखि मबाट विज्ञान जन्मियो अथवा म वैज्ञानिक हुँ भन्दा पनि मलाई लाज लाग्छ। त्यस दिन मैले बुझेँ कि कुनै विराट शक्तिले मलाई प्रयोग गरेर विज्ञान जन्माइरहेको छ। रेडियमकी जन्मदाता म्याडम क्युरी पनि त्यही भन्थिन्। कसैले उनलाई भन्थ्यो कि म्याडम क्युरी, तपाईँ त यत्रो ठुलो विज्ञानलाई जन्म दिने व्यक्ति हुनुहुन्छ, तपाईँ त महान वैज्ञानिक हुनुहुन्छ। उनी आँसु पुस्न थाल्थिन्, उनलाई लाज लाग्थ्यो कि होइन, मेरो बावजुद मेरो त बुद्धि जस्तो थियो, मबाट त यो जन्मिनै सक्दैन थियो। यो विराट ज्ञान जुन जन्मिएको छ, विराट सृजना जुन जन्मिएको छ, यो मभन्दा विराट छ। कुनै विराट शक्तिले मलाई आविष्ट बनाएको छ र त्यो क्षणमा यो विज्ञान जन्मिएको छ। आधा पाकेको वा आधा काँचो व्यक्तिको जीवनमा मात्रै अहङ्कार हुन्छ। पाक्न थालेपछि त अहङ्कार कहाँ जान्छ, कहाँ जान्छ? त मैले गरेको भन्ने भ्रम हराइहाल्छ। क्षेत्र स्पष्ट देखिन्छ, क्षेत्र र क्षेत्रज्ञ छुट्छ, अनात्मवस्तु र आत्मवस्तुको भेद अलग हुन्छ। त्यस दिन जीवनमा विवेक पलाउँछ र त्यस दिन स्पष्ट रूपमा मेरो जीवनमा ज्ञान पनि जन्मिन्छ। यो व्यवहारिक ज्ञान हो। अध्यात्म दैनिक जीवनको लागि हो, मृत्युपछिको स्वर्गको लागि होइन। अध्यात्म त यही जीवनलाई स्वर्ग बनाउने विज्ञान हो। यही जीवन स्वर्ग भयो भने मरेपछि जे हुन्छ देखाउँला। अब निश्चित रूपमा जो स्वर्गमा बाँचेको छ, जीवनलाई स्वर्ग बनाउने कला सिकिहाल्यो, मृत्युलाई पनि स्वर्ग बनाइहाल्छ यसले। अब जीवनलाई नर्क बनाएपछि मृत्यु त महानर्क हुन्छ, किनभने मृत्युले मलाई केही दिन सक्दैन। जीवनमा मेरो जे अनुभव भएको छ मृत्युले त्यसैलाई गहिराइदिने हो।
दुःख छ जीवनमा भने मृत्युमा दुःख हजारौं गुणा बढी भएर आउनेछ। जीवनमा सुख छ भने मृत्यु महासुखदायी हुनेछ। त्यसकारणले यही जीवनलाई वैकुण्ठ लैजाने मेलो हो अध्यात्म। कहीँ धेरै परको वैकुण्ठको कोरा कल्पना गर्ने विज्ञान होइन अध्यात्म। यही जीवनलाई वैकुण्ठ बनाउने शाश्वत, सनातन र अत्यन्तै व्यवहारिक विज्ञान हो अध्यात्म।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।